आमा छोरीको कोसेली बाँडफाँड अब। हामी चाहिँ भर्खर उठेर नुहाइधुवाइ गऱ्यौँ। अब हामी बाजे बोजूको मनेमा जाने हो। तिम्रो कोसेली हो यो?
हो त।
मेरो कोसेली त बाँडिसक्यो।
यो तल गरिदिनु नि।
ल, आमा छोरी कोसेली बाँड्दैछ। बाजे बोजूको चाहिँ यहाँ छ। अब चाहिँ हामी गाउँ जाने। यो चाहिँ चढाउने बाजे बोजूलाई। ल, म रेडी हुँ। Hello, hello guys, good morning सबैजनालाई। नमस्ते, म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई है। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। हामी चाहिँ जस्ट हिजो लमजुङ आइपुगेको है। अनि यहाँनिर छ डल्लो माया। कान्छा त ढिलो हुन्छ क्या है?
होइन, अनि उनी
यहाँनिर छ डल्लो माया। अब चाहिँ हामी गाउँ जाँदैछौँ। बाजे बोजूको मनेमा बत्ती बाल्ने रे नानीले। अस्ति बर्खीमा आउनु भएन नि त, सो त्यही भएर म चाहिँ बर्खीमा आएको थियो। अनि हामी चाहिँ अलरेडी जान रेडी भयो, बाइकमा जान्छौँ। अहिले चाहिँ बाइक। आमा गयो कोसेली बोकेर। होइन, आउँदा त हिँड्दै। हामी चाहिँ अहिले बाजे बोजू हुँदा यहाँ, बाजे बोजू भन्दा यहाँ यस्तै आउँथ्यो। कहाँ गयो त नि, काकीहरू नरहेछ। यहाँनिर हुन्थ्यो बाजे, अनि बोजू त्यहाँ बस्नुहुन्थ्यो। को काकी त तोरी उस गर्न ला रहेछ। अनि खोइ त काका? ए, आज समूह हो। आजभोलि त बिरानो भयो ठाउँ। कान्छा एकछिन टाइम लाग्छ अरे कि। यो बाजे बोजूको घर, काकीको घर, काकी यहाँ तोरी उस गर्दै रहेछ। हामी अब गाउँ जान रेडी भयो। कान्छा त एकछिनमा आउँछ अरे क्या म त। कान्छा छोरा आयो। झोला रहेछ बाबुको त। कान्छा, मैले बोक्ने झोला म अट्छ। छोरा हो के रे? आमामामा, मैले हुर्काएको छोराहरू यहाँ बाइक चढेर सरकारी अफिसमा जाने भएछ। ओइ, तिमी नआऊ, हामी माथि जानु। गाउँको बाटो त यस्तो छ। यस्तो बाटोमा नै हिँड्छ। दाउराहरू लडिरहेछ। गाउँमा मान्छे छैन, कसले टिप्ने दाउराहरू? हामी चाहिँ एकछिनमा आइपुगिहाल्छ। 10 मिनट, 15 मिनट चाहिँ पुगिहाल्छ हाम्रो गाउँ चाहिँ। उताको बाटो चाहिँ पुरानो बाटो चाहिँ धेरै उकालो हिँड्नुपर्छ। सामान है भनेछ बाबुले। यस्तो छ। धन्यवाद है बाबु। माइलो दादा आइसक्यो। लौ, त्यहाँ खोइ भारी उहाँ। ढिलो भयो अरे बाबु, ढिलो भयो, ढिलो भयो। अन्त नि धेरै राम्रो। हामी त यसो यसो हुँदै आयो। लडाइँ फुल टिप्न गएको अरे। यो रुख चाहिँ धेरै वर्ष भयो। यो रुख के होइन मान्दै। हामी जन्मिँदै यत्रै थियो, यत्रो के हो त, बुढो नहुने है कहिले, यस्तोको यस्तै। अनि यो सबै यहीँ गाउँको जन्रा बाजेहरूको के सबै बाजे बोजू को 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 सबै मने हो। यो चाहिँ पहिल्यै हामी चाहिँ सानो हुँदा चाहिँ धेरै थिएन, अहिले चाहिँ एक, दुई, तिन, चार, पाँचवटा भइसकेछ। अनि यो चाहिँ हाम्रो पुरानो बाटो हो। म त अस्ति नै आएको के अरे बाजे बोजूको 49 दिने बत्ती बाल्दै। हाम्रो बाजे बोजूको चाहिँ यहाँ छ। नानी जाने भनेर आएको हामी चाहिँ। ल, यही हो, यही बाजे बोजूको मने चाहिँ कुरी।
बाजे बाजेको यहाँ बुझेको।
म बल्ल 15 दिनपछि बल्ल बाजे बुझेको मनी हेर्न आएको। चिसो पनि खोइ चढाउनु त्यो पनि राख्न अहिले अर्को बाजे।
रहेछ सबै। बाजेहरूलाई चढाइदिने।
हुन्छ।
हामी पूजा गर्छौँ। मनी चढाउनु पऱ्यो पहिला।
अरू बुझेको पेटे पेटे।
यो यस्तो चाहिँ बुझीले पहिला चप्पल लाउँथ्यो अरे बेसरी भनेर मैले अघि यसलाई भनेर ल्याइदिएको। अनि हाम्रो चाहिँ यस्तोमा चाहिँ के भने
चुरोट हालिहालेन। कुन त तैँले बिर्स्यो क्या चुरोट।
कस्तो होला झन् यिनीहरू बिहानभरि रन्ताङ रन्ताङ गरिराखेर के चुरोटै हालेन झन्।
एउटा के हो झन् चढाउनु त होला नि।
जे मनपर्छ त्योहरू चढाउनु पर्छ कि हामीले चाहिँ, त्यस्तो चलन छ। तर हेर न, उसै नल्याएछ क्या।
त्यो चाहिँ उतापट्टि
के भएको के खै त ल्याएको अनि चुरोटै नल्याएछ बुझेको।
ए हाल बुझ्दै देखेको छु। न धुप बाला के खान्छ मेरो मोबाइल क्षमासम्म मात्रै गर्नु।
ल धुप पनि लु। लाइटर तिमीले सबै छिर्दिनु।
बाहिर बोलेको छैन।
मसँग छ मेरो बोल चाहिँ।
अघि त बोल्दै थियो अहिले त बोलेन।
बोल्यो।
आधा आधा बोल्यो। मेरो बाजेको त्यही बुझी बाजेलाई पनि त्यही गर्नु।
त्यहाँ यहाँ गाडी।
उयो यो जरामा दुईजनालाई।
ल मेरो बाजे बुझ्यो बिचरा।
ल।
यस्तो गरिदिनु। कहिले मेरो धुप?
ल बाजेलाई।
हाम्रो बाजे चाहिँ अन्त बिचरा
रक्सी खाने। रक्सी चढाइदियो। ल।
रक्सी चाहिँ यतिकै राखिदिने हो।
अँ, राखिदिनु।
चढाउनु नि पर्छ नि।
चढाइदिनु न अलिकति।
बल्ल धेरै दिनपछि नातिनी यहाँ भेट्न आइरहेको छु। मर्द बर्खिने
यो नै बाल्दिनँ र आएको बेलामा है।
कसले हो यहाँ धुप पनि राखेछ के हो?
ल यो नै बाल्नु भने दाजु बाल्दै यो त यस्तो राख्दैन हुन्छ कि के हुन्न होइन त, यो त दार्दा हो।
आयो मैले त्यो पैसा यही चढाएको यहाँ
उजुलो अङ्गुर चढाइदियो।
चढायो नि।
उजुलो अङ्गुर चढाइदिनु। ल यति नै हो, के गर्ने यो भन्दा त।
भ्याइयो अब।
भ्याइयो नि, सक्यो भ्याइयो। माइल दाइ भिडियोमा हुनुहुन्छ। ल जाउँ।
बन्द।
सक्यो। अँ अब यसरी चढाउनु।
ल्याउनु मलाई। यो चाहिँ सबै हाम्रै बाजेहरू हो।
बाजेहरू आएको
यो मेरो ठुलो बाजे हो, रामु बाजे।
यो चाहिँ हाम्रो अर्को बाजेको दाइ हो। बिस्कुटहरू त यसले नहालेछ, एकुन्टा हाल्दैन हुन्थ्यो के अरे है।
बिर्सेँ कतिवटा छ त्यो पनि थाहा पनि छैन।
मैले
उसहरू नि ढलेछ। यो चाहिँ के हो?
कानवीर
कानवीर गुरुङ भन्ने जमदार को होइन पो?
जमदारतिरको होला।
कुन कुन बाजे?
त्यो चाहिँ हाम्रो ठुलो बाजेको। हाम्रो पुरानो धारा, हामीले यताबाट पढ्न आउँथ्यो है, उकालोबाट नि यहाँ आएर पानी खान्थ्यौँ। अनि काकीहरूले चाहिँ पानी भरेर लान्थ्यो कि यहाँबाट। ऊ त्यता थियो नि त घर, पुरानो घर, अहिले देखाउँछु तपाईँहरूलाई। यहाँबाट पानी लिएर जान्थ्यो। अब चाहिँ यहाँबाट गयो भने अँ जानु, हामी बिस्तारै आउँछौँ भरे। बुझीको घरहरू हेरेर बिस्तारै घुमेर आउँछौँ। नयाँ बाटो यो हो कि अहिलेको चाहिँ रोडको। अँ ल तपाईँलाई नि धेरै धेरै धन्यवाद बिचरा। अँ सोल्टीमा दाजुभाइ जे भने नि हुन्छ क्या, घर नजिकैको जोटेको घरको हो। लु
सोल्टी भन्ने सोल्टी जस्तो होइन। बेलामा त आँखा लाइन अब के
अब ए लौ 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 लौ।
अब त
अब त मिल्दै मिलेन नि होइन?
ऊ बेलामा त आँखा लाइन ल भाइ।
ल भाइ, अब हामी यहाँबाट अलिकति हिँडेपछि चाहिँ आउँछ।
बिचारी जान लडाउला।
यहाँ हामी बाथेको घर आइपुग्यो। बाथे, बाथान भयो। आया। के पूजा गर्नुभएको बाथे? हामी हिजो आएको बाथे। यसो हेर्ने यता टोलहरू सबै घुमेर जाने आज चाहिँ। मेरो बुझ्यो घर उ त्यहाँ मुनि हो, भरे देखाउँछ है तल गएर हजुरहरूलाई। यहाँ चाहिँ आमानीहरूको घर, भोटेवटाहरू बस्नुहुन्छ। सबै गाउँ बिरानो भयो, के गर्ने। यता बाकट बाथे, त्यही त नि बाथे।
हाम्रो नि मऱ्यो होला नि के को।
सबै मरेछ।
अस्ति माथि आउनुभएको थियो, बाथे खोइ भनेको त गाउँमा छ भन्नुभएको थियो। अस्ति नै मैले यहाँबाट भिडियो बनाएको थिएँ। यहाँ चाहिँ हाम्रो बाथेहरूको घर हो। कफी रोपेको भने सबै मरेछ गाउँमा।